बागचौर नगरपालिका 2 चिलढालेमा चाहिँ छौँ हामी अहिले। चिलढालेको स्थानीय बासिन्दाहरूसँग कुरा गर्दैछौँ। यहाँ भएका योजनाहरू पहिला जुन परे त्योबाट कति लाभ लिनुभयो र अहिले के कस्ता योजनाहरूको आवश्यकता छ यहाँ जनताहरूको, साथै चुनाव नजिकै गर्दा अब उम्मेदवारी दिनुभएको प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारी जो जसले दिनुभएको छ उहाँहरूले के कस्ता यहाँ समस्याहरूको चाहिँ आपूर्तिहरू पुरा गर्नुहुन्छ भन्ने कुराहरू आज जनतासँग चाहिँ हामी प्रत्यक्ष बुझ्ने कोसिस गर्नेछौँ। सबैभन्दा पहिला हजुरलाई नमस्कार, स्वागत छ। अनि के कस्ता समस्याहरू छन् यहाँ, के कस्ता समस्याहरू पुरा भए, के कस्ता योजनाहरू परे र के कस्ता योजनाहरू पर्न बाँकी छन्, के लाग्छ तपाईँहरूलाई?
हाम्रो योजना भनेको यता गुलाबजंग शाहले यता पहिला 20 लाख रुपियाँ हालिदिनु भएको थियो पाल्नपट्टि। त्यो 20 लाख रुपियाँबाट पानी सुचारू गरियो। पछि त्यो समिति त्यस्तै लथालिङ्ग भयो अनि भइसकेपछि त्यहाँनिर राम्रो काम हुन सकेन।
लिफ्ट खानेपानी नै हो यो।
लिफ्ट खाने पानी
हरेक ठाउँमा यो बागचौर नगरपालिकाभित्र हरेक ठाउँमा म गइरहेको छु, घुमिरहेको छु। त्यो गर्ने क्रममा चाहिँ नि जहाँ पनि गुलाबजंग शाहले नै बजेट हालेको भन्ने कुराहरू छ, जहाँ पनि गुलाबजंग शाहले नै बजेट हाल्नु भएको हो कि अन्य पार्टीले केही नहेरेकै हो त यहाँको समस्या?
यहाँ त पहिला सुरुमा गुलाबजंग शाहले सुरुवात गर्नुभएको, यता बिजुली पनि गुलाबजंग शाहले यता गोविन्द पुन मार्फत ठेकेदार हुने बेला यता बिजुलीको पोलहरू तारहरू दिनुभएको थियो यहाँ। त्यहीबाट अहिले बिजुली बलिरहेको छ यहाँ। अनि त्यसपछि त्यो पानी त्यस्तै लथालिङ्ग भएको थियो। पछि अर्को पटक फेरि 10 लाख रुपियाँ हालिदिनु भयो। त्यो पनि कसले खायो त्यो पैसा, खाए अथवा बनाए काम गऱ्यौँ भने एउटा ट्याङ्की बन्यो माथि त्यत्तिकै भयो। त्यो पछि लथालिङ्ग छ। अनि अहिले अब सुस्साले कति रुपियाँ हालिदिएर पाल्नपट्टिको 10-12 घरले पानी खाए, तर हाम्रो यो टोललाई पानी दिएको छैन कति पनि।
यहाँ चाहिँ अहिले चाहिँ पानीको समस्या छ।
पानीको यतातिर धेरै ठुलो समस्या छ यहाँ।
तर लिफ्ट खानेपानी भए पनि उता पारी गाउँ जाने भयो, तर यता वारी गाउँ नआएको हो,
त्यहाँ जाने भयो र त्यो लिफ्ट खाने पानी पनि अहिले बन्द छ, अहिले लथालिङ्ग छ।
अहिले बन्द छ त्यो। त्यो बजेट परेको कति सालमा पऱ्यो?
यो बजेट परेको ठ्याक्कै याद भएन, योभन्दा 7-8 वर्ष अगाडि परेको। जति बेला गुलाबजंग शाह प्रदेश कमिटीमा प्रदेश सांसद हुनुहुन्थ्यो त्यो बेला उहाँले हालिदिनु भएको बजेट।
7-8 वर्ष त्यो बेला चाहिँ बजेट पर्यो। अहिले चाहिँ लथालिङ्गै भइरहेको छ।
अहिले त्यत्तिकै लथालिङ्ग छ,
त्यो कुनै बिग्रेको कुराहरूलाई सपारेर त्यसलाई पुनः चालु ल्याउने चाहिँ कुराहरू भइरहेछन् तपाईँहरूको।
भइरहेको छैन अहिले, केही छैन। सुस्वाले कति 15 लाख रुपियाँ कति 19 लाख रुपियाँ कति हालिदिएछ। अनि सुस्वाबाट एउटा पानी पाइप फेरेर केही घरहरूमा धाराहरू बनाएर खानेपानी त्यो पाल्न टोलमा सुचारू छ। यतातिर हामीहरूको ठुलै समस्या छ, हामी 12-13 घरलाई पानी केही पनि छैन।
अब तपाईँहरूको माग चाहिँ के हो? चुनाव नजिकै गर्दा तपाईँहरूको उम्मेदवारहरूसँग तपाईँको माग के हो?
हाम्रो मुख्य माग भनेको यतातिर पानीकै समस्या हो। ठुलो समस्या भनेको पानीको हो।
पानीकै समस्या हो
त्यसपछि अलिअलि बिजुलीको दुई तिनवटा पोल।
अब जेठो मास लाग्यो भनेपछि हामीलाई पानीको बस्ने अभाव हुन्छ, गाह्रो जानुपर्छ तल त्यहाँबाट पिउने पानीको समस्या छ सम्पत्तिलाई त्यस्तै
भनेपछि तपाईँहरूले चाहिँ पानीको समस्या चाहिँ समाधान गरिदिनुपर्छ भन्ने कसले गरिदिन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
गरिदिनु
अहिले नयाँ आएको नेताहरूले गरिदिनुहुन्छ या त कुनै अन्य पार्टीहरूले गरिदिन्छ या त सूर्य पार्टी गुलाबजंग शाहले नै गर्नुहुन्छ भन्ने को प्रति आशा राख्नु भएको छ तपाईँहरूले?
अब हामीले भन्नु पर्दाखेरि 30 लाख रुपियाँ गुलाबजंग शाहले नै हालिदिनु भएको पाल्नपट्टि, अब त्यो भाउ छ। अरूले अब जित्न त मेयरले पनि जित्नु भयो, नेपाली काङ्ग्रेसले मेयर जित्याउँछ हाम्रो नगरपालिकामा। जिते पनि त्यो आएको जो सुस्साको पानी थियो तिनीहरूले हामी तपाईँहरूलाई दिनौँ त्यहाँ पानी, हामी यतापट्टि मात्रै खान्छौँ भनेर उतैपट्टि मात्रै बनाए, यतातिर दिएनन् हामीलाई पानी। भनेपछि अब अरूले गर्छन् जस्तो लाग्दैन हामीलाई।
किन हामी तपाईँहरू हामीहरू सबै भनेको त अब पार्टी अलग अलग भए पनि मान्छे त्यसरी व्यक्त त मिल्दैन नि त, होइन?
नमिल्न पर्ने हो, हामीलाई दिएन।
तपाईँको एउटै नगरपालिकामा बस्ने सबै बासिन्दाहरूले एउटा यो पार्टीको त्यो पार्टीको भनेर व्यक्ति आएर विकास गर्नुभन्दा त समग्र रूपमा सबैलाई समेटेर विकास गरेको राम्रो होइन र?
गर्न पर्थ्यो सबैले। जब जनप्रतिनिधि भइसकेपछि सबैको हो, एउटा पार्टीको होइन, हुनु पर्थ्यो होला। तर अहिले त्यस्तो भएको छैन, देखिएन। अब ल्याएको पानी हामीले पाएनौँ यतापट्टि। अब फागुन लाग्यो, अब यहाँ पानी खानको लागि तलको खोला परको खोला कहाँ जानुपर्ने, त्यहाँबाट जर्किनमा ल्याएर खानुपर्छ, पानी छैन।
अहिले पानीको चाहिँ साह्रै समस्या छ। आमाहरूको पनि त्यो समस्या।
हाम्रो त्यो समस्या हो। अन्त बिरामी मान्छे अब भए बेला अब हामीहरू गाडी बोकेर जान सक्दैनौँ र जर्किनमा ल्याइन साध्य हुँदैन त्यहाँबाट।
माइक त्यहाँ लडाइदिनु न। हजुर
अब भर्खरै अपरेसन भइहाल्छ मेरो पनि, घरमा सानो साना बच्चाहरू छन्, ठुलो मान्छे कोही छैन अरू गरिदिने, त्यो समस्यै भयो त।
हजुर।
एक जर्किन पानी गाह्रो गएर ल्याइन कहिले साथ दिन्छ?
यसको समस्याको समाधान चाहिँ कसले गरिदिन्छ जस्तो लाग्छ तपाईँलाई? अहिले चुनाव नजिकै गर्दा अब पानी,
त्यो त म अब पहिला इन्डिया बस्थेँ, मलाई धेरै त्यति थाहा छैन, यहाँ भाइहरूलाई थाहा होला त्यो कुरा, मलाई धेरै थाहा छैन।
हजुर थाहा हुन्छ, हजुर। तर पानीको समस्याहरू जस्तै कि अब व्यक्तिलाई व्यक्ति आएर चाहिँ त्यसरी विकास गर्नुभन्दा समग्र समाजलाई समेटेर विकास गर्नु राम्रो कुरा हो।
हजुर।
त्यसरी लैजाने मान्छे र अहिले नयाँ पुरानो जति पनि दलहरू आउनु भएको छ, उम्मेदवार दिनुभएको छ, उहाँहरूका आफ्नै एजेन्डाहरू छ, सपनाहरू छ, तपाईँहरूको दुःखहरू, तपाईँहरूको जति पनि के भन्छ यहाँको असुविधा भएको चिजलाई सुविधामुक्त गराउँछु भन्ने उहाँहरूको जुन सोच छ त्यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? तपाईँ दिदी तपाईँले पनि भन्नुहोस् न त्यो कुराहरू।
के लाग्छ, कसले चाहिँ को प्रतिलाई कसलाई भोट हाल्दा चाहिँ कसले गर्ला जस्तो लाग्छ तपाईँलाई?
बोल्नु जायद भए
आफूलाई थाहा भएको कुराहरू मैले त भनिहालेँ, केही कुराहरू भनिदेऊ न, समस्या भनिदेऊ न।
तपाईँ जति समस्या छ त्यही बताउन थाहा नभएको अरू भाइले।
यो चाँडै नै यहाँको समस्याको समाधान होस् भन्ने हाम्रो कामना हो तपाईँहरूको। र तपाईँको जुन प्रतिनिधि सभाको लागि उम्मेदवार दिनुभएको छ उहाँले पनि यो समस्या सुनिदिनु हुनेछ र यसको लागि पुरा गरिदिनु हुनेछ भन्ने आशा राख्नेछौँ हामीले।
ठिक छ, ल धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।